झोरले जेदो सिमिङे पाउ नमस्कार, म पदम थापा मगर। गरिब अनि अशक्तलाई प्रोत्साहन, भाषा संस्कृति जोगाउने हाम्रो अभियान भन्ने मूल नाराका साथ अगाडि बढेको यो मगर लाफा ग्रुपले विगतका दिनहरूमा पनि विभिन्न सामाजिक कार्यहरू गर्दै अगाडि बढेको कुरा यहाँहरूलाई अवगतै छ। हामीले सकेको सहयोग हैन विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तिहरू र विभिन्न चाहिँ रोगबाट पीडित भएका ती व्यक्तिहरूलाई हामीले सहयोग गर्दै आएका छौँ। जसमध्ये हामीले सबैभन्दा पहिला यो मगर लाफा स्थापना भए पछाडि पाल्पाको एकजना अपाङ्ग भाइलाई सहयोग गरेका थियौँ। त्यस पछाडि तनहुँको अर्को एकजना अपाङ्ग भाइ जो रेल दुर्घटनामा परेर दुईवटै खुट्टा गुमाउनु भएको थियो, हामीले सो भाइलाई सहयोग गऱ्यौँ। त्यस पछाडि हामीले एकीकृत सृजनशील समाज नेपाल जो काठमाडौँमा छ, जुनु पुन मगर जो त्यहाँनिरको चाहिँ आमा हुनुहुन्छ, आमा विहीनहरूको आमा हुनुहुन्छ, हामी जुनु पुन दिदी लगायत सम्पूर्ण टिमले चलाएको एउटा एकीकृत सृजनशील समाज नेपालमा पनि सहयोग गरिसकेका छौँ। त्यस्तै गरी मृगौला पीडित जलजला परिवार, त्यस्तै गरी क्यान्सर पीडित ज्योति थापा मगर, त्यस्तै गरी सुलेमान शङ्कर इकुले जुन सञ्चालन गरेको एउटा अनाथालयमा गएर पनि हामीले विभिन्न चिजहरू हामीले सहयोग गरिसकेका छौँ भने केही दिन अगाडि मात्रै हामीलाई थाहा भयो तनहुँको रिसिङ गाउँपालिका वडा नम्बर 6 ज्वाला सन्यासी टारको एकजना भाइ जो श्री थापा मगर शिशिर भाइ यति बेला चाहिँ दुईवटै किडनीको समस्या भएको कारणले गर्दाखेरि काठमाडौँमा उपचार गराइरहेको कुरा हामीले थाहा पाइसके पछाडि हामीले पनि एउटा निर्णय गऱ्यौँ कि धेरै थोरै हामीले सहयोग गर्नुपर्छ भाइको लागि र हामीले एउटा अभियान चलाउनुपर्छ। हामीले सहयोग गर्ने भन्दा पनि हामीले अभियान चलाइदिनुपर्छ। हामीले यो कुरालाई हरेक हाम्रो नेपालीहरू माझ पुर्याउनुपर्छ र ती नेपालीहरू, ती सहयोगी मनहरू, ती सहयोगी हातहरूबाट शिशिर भाइको एउटा नयाँ जीवन पाउनेछ, हामीले यो अपेक्षा गऱ्यौँ। त्यस पछाडि असोजको 20 गतेबाट कार्तिकको 5 गतेसम्म हामीले चाहिँ खासमा चाहिँ शिशिर भाइको लागि एउटा शिशिर थापा मगर बचाउ अभियान भनेर हामीले सुरु गरेका थियौँ। तर आज असोजको 28 गते आइपुग्दाखेरि नै हामीले हामीसँग सङ्कलन भएका केही रकमहरू भाइलाई चाहिँ हस्तान्तरण गर्दैछौँ। किनभने अब बिस्तारै दसैँ नजिकिँदैछ, कतिपय साथीहरू दसैँमा घर जानुहुन्छ होला, कतिपय साथीहरू व्यस्त हुन्छन् होला। त्यो हुनाले पनि यो समयको मध्यनजर गर्दै हामीले आज यो असोजको 28 गते जसले हामीलाई सहयोग गर्नुभयो, एउटा मगर लाफा ग्रुपलाई माध्यम बनाएर शिशिर भाइसम्म पुर्याउने एउटा जिम्मा दिनुभयो, हामीले सोही रकम लिएर आज उपस्थित भइसकेका छौँ। र जसले आजको यो जुन सहयोगी रकमहरू सहयोग गर्नुभएको छ, सहयोगी हातहरू, सहयोगी मनहरूलाई फेरि पनि हृदयदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। यति बेला हामी उही तनहुँको रिसिङ गाउँपालिका वडा नम्बर 6 ज्वाला सन्यासी टारको हाम्रो शिशिर भाइलाई चाहिँ यो सहयोग रकम हस्तान्तरण गर्दैछौँ र यो सहयोग रकम हस्तान्तरण कार्यक्रम सञ्चालन गरिदिनुको लागि हाम्रो मिना गाहा मगर जो हाम्रो मगर लाफा ग्रुपको चाहिँ सक्रिय सदस्य हुनुहुन्छ, म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जोरले जेदो सेमिङ नेपाल नमस्कार, म मिना गाहा मगर, मगर लाफा ग्रुपको सदस्य। गरिब अनि अशक्तलाई प्रोत्साहन, भाषा अनि संस्कृति जोगाउने हाम्रो अभियान भन्ने मूल नाराका साथ अगाडि बढेको यस मगर लाफा ग्रुप ले सामाजिक सञ्जाल एउटा फेसबुक मार्फतबाट चाहिँ हाम्रो एउटा टिम बनेको थियो, जसमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ र आफ्नो ठाउँबाट आफ्नो एउटा जिम्मेवारीहरू अगाडि बढाइराख्नु भएको छ। र मैले सबैजनाको नाम एकमुष्टमा भन्नेछु र साथमा चाहिँ हाम्रो भाइको लागि चाहिँ जो जति एउटा आर्थिक कलेक्सन भएको छ त्यो मैले हस्तान्तरण भाइलाई अवश्य पनि गर्नेछु। भने त्योभन्दा अगाडि मैले उहाँहरूको एउटा सहयोगी मनहरूको नामावली लिस्टहरू अगाडि देखिसक्नु पनि भएको छ। मैले सरस्वती भन्नेछु। जो जो जहाँ हुनुहुन्छ उहाँहरूले अवश्य पनि यो भिडियो हेरेर साथमा प्लस पोइन्टका कुरा र आगामी दिनहरूमा पनि यस्तै यस्तै एउटा सहयोग गर्नुहुनेछ, मेरो अपेक्षा पनि छ भन्दै त्यस पर्सन हुनुहुन्छ मन सुदन थापा मगर दाजु हुनुहुन्छ, युके हुनुहुन्छ, उहाँले 7500 सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र साथमा हाम्रो यस मगर लाफा ग्रुपको अध्यक्षज्यू हुनुहुन्छ विनोद शिरीष मगर, फ्रम उहाँको स्थायी ठेगाना चाहिँ बागलुङ हो र अहिले प्रमाणितको लागि चाहिँ अहिले लेटेस्ट युएईमा दुबईमा कार्यरत रहनु भएको छ।
युएई दुबई।
उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा हामी एउटा सँगै रहेर एउटा कार्यरत रहेर सँगै एकै ठाउँमा भेटघाट भएर त हामी गर्न सकेनौँ, जे जस्तो एउटा नेपालमा रहेर हाम्रो तर्फबाट हामी अगाडि बढिरहेका छौँ भने उहाँको पनि एउटा अभियानबाट सरको एउटा आफ्नो तर्फबाट पनि अगाडि बढिरहनु भएको छ र एउटा टिमलाई धेरै राम्रो बाटो देखाइरहनु भएको छ। उहाँलाई हामी सम्झाउन चाहन्छौँ र उहाँले 5000 सहयोग गर्नुभएको छ। र त्यसै गरी हाम्रै मगर लाफा ग्रुपको सदस्य सरहरू हुनुहुन्छ, एडमिनज्यूहरू हुनुहुन्छ, उहाँ गणेश पिठाकोटी मगर हुनुहुन्छ, हाल उहाँ जापानमा हुनुहुन्छ र सरले 5000 सहयोग गरिदिनु भएको छ। र त्यसै गरी निलम थापा मगर दिदी हुनुहुन्छ, उहाँ यति बेला हङकङमा हुनुहुन्छ र उहाँ मगर लाफा ग्रुपको मात्रै नभएर भने समाजसेवी पनि हुनुहुन्छ। हाल दिदी निवर्तमान अहिले लेटेस्टको लागि चाहिँ उहाँ हङकङमा हुनुहुन्छ। उहाँ दिदीले चाहिँ 5000 सहयोग गर्नुभएको छ। दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी सबिन बाबु मगर हुनुहुन्छ, यसै मगर लाफा ग्रुपको सदस्य हुनुहुन्छ, उहाँ हाल जापानमा हुनुहुन्छ, उहाँले 5000 सहयोग गरिदिनु भएको छ। र त्यसै गरी भातीसरा राणा मगर दिदी हुनुहुन्छ, दिदी यति बेला चितवनमा हुनुहुन्छ र उहाँले 1500 सहयोग गरिदिनु भएको छ। उहाँ दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र पदम थापा मगर सर हुनुहुन्छ, उहाँ पनि यही मगर लाफा ग्रुपको सदस्य हुनुहुन्छ, उहाँले 1000 सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी म स्वयं मिना गाहा मगर, म मेरोबाट चाहिँ 1111 रुपियाँ मात्र सहयोग छ। टोटल कलेक्सन चाहिँ जम्मा भएको रकम छ 31,111 रुपियाँ चाहिँ जम्मा भएको छ। उहाँ आज यसै कार्यक्रम मार्फत र आजको यसैमा भिडियो मार्फत चाहिँ हाम्रो भाइलाई, शिशिर भाइलाई चाहिँ हामीले यो पैसा हस्तान्तरण गर्न चाहन्छौँ। यति बेला उहाँको बाबा मम्मीसँग पनि सँगै बस्ने रहर थियो, उहाँसँग भेटघाट पनि हुने थियो, तर बाबा मम्मी अलिकति घरको घरायसी कामको कारणले गर्दा घरभन्दा काठमाडौँभन्दा बाहिर जो एउटा तनहुँ जिल्लामा गइसक्नु पनि भएको छ। उहाँको मिसेस पनि यहीँ हुनुहुन्छ। भने हाम्रो भाइको लागि हामी क्यास पैसा हस्तान्तरण गर्न चाहन्छौँ। आगामी बसाइमा यस्तै अपर्च्युनिटीहरू, एउटा अवसरहरू आएको खण्डमा अवश्य पनि हामीले त्यो एउटा मगर लाफाको तर्फबाट अझै पनि हामीले त्यो अभियानहरू बाँकी नै रहनेछ है। र अहिले लेटेस्टको लागि छोटो समय र चाडबाड, त्यही साथमा चाहिँ एउटा कोरोनाले पनि धेरै असर पुर्यायो है। त्यो कारणले गर्दा चाहिँ हामीले जति गर्नुपर्ने थियो विगतमा अन्य व्यक्तिहरूलाई हामीले जति गर्न सकेको थियो त्यति अहिले हामीले कलेक्सन गर्न सकिरहेको छैनौँ। छोटो समय भयो, त्यो कारणले गर्दा पनि हो। अहिले तपाईँलाई जति हाम्रो एउटा 31,111 रुपियाँ चाहिँ कलेक्सन भएको छ, उठिएको छ जम्मा पैसा है, त्यो चाहिँ हजुरको लागि चाहिँ उपचार गर्नुहोला आफ्नो स्वास्थ्यको लागि।
हजुर। हजुर, हस्।
यो चाहिँ हामीले शिशिर भाइको लागि हस्तान्तरण गरेका छौँ। अवश्य पनि अपेक्षा छ उहाँको एउटा स्वास्थ्यमा केही सुधार आउनेछ। मैले सम्झिन चाहन्छु पुनः पनि यस मगर लाफा ग्रुपका अध्यक्षज्यूलाई विनोद शिरीष मगरज्यू हुनुहुन्छ र क्यामेरामा साथ दिनुभएको छ हाम्रो भाइ हुनुहुन्छ, भाइ सन्देश सापकोटाज्यू र साथमा यता पदम सर पनि हुनुहुन्छ। उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त जोरले जेदो, नमस्ते।
धेरै धेरै धन्यवाद छ हाम्रो मिना गाहा मगर, जो मगर लाफा ग्रुपको चाहिँ सक्रिय सदस्य हुनुहुन्छ। उहाँले हाम्रो मगर लाफा ग्रुपले एउटा अभियान चलाएको थियो, हाम्रो मृगौला पीडित हाम्रो भाइ जो अहिले समस्यामा हुनुहुन्छ, यति बेला उपचारको लागि चाहिँ उहाँ चाहिँ यति बेला यो केही आर्थिक रकमहरू सङ्कलन गर्दै हुनुहुन्छ। हाम्रो शिशिर भाइको लागि हाम्रो मगर लाफा ग्रुपले सञ्चालन गरेको अभियानबाट सङ्कलन भएको रकम यति बेला हामीले हाम्रो श्री भाइलाई बुझाइसकेका छौँ। र सम्पूर्ण सहयोगी हातहरू, सहयोगी मनहरू, विशेष गरी मैले पनि सम्झन चाहन्छु, युकेमा रहेर नेपाली गीत सङ्गीतलाई अत्यन्तै माया गर्नुहुने र दुःख सुखमा आफ्नो मनहरू मिसाउनुहुने मगर चलचित्रका नायक तथा गायक हाम्रो आदरणीय दाई मनसुदन थापा मगर दाई, जसले आज हाम्रो शिशिर भाइलाई उपचारको लागि भनेर 7500 रुपियाँ सहयोग गर्नुभएको छ। आदरणीय मनसुदन दाईलाई सम्झन चाहन्छु। त्यस्तै गरी मगर लाफा ग्रुपको हाम्रो अध्यक्षज्यू जो संस्थापक हुनुहुन्छ, मगर लाफालाई चाहिँ एउटा ग्रुप बनाएर सामाजिक सञ्जालको माध्यमबाट विभिन्न सामाजिक कार्यहरू गर्न सकिन्छ भन्ने एउटा जुन कन्सेप्ट ल्याउनु भयो हाम्रो विनोद श्रीष मगर, जो यति बेला युएई अबुधाबी दुबईमा हुनुहुन्छ, उहाँलाई पनि सम्झन चाहन्छु। त्यस्तै गरी मगर लाफा ग्रुपकै सक्रिय सदस्य हाम्रो गणेश पिठाकोटे मगर सर जापानमा हुनुहुन्छ, यहाँलाई सम्झन चाहन्छु। त्यस्तै गरी मगर सङ्घ हङकङका निवर्तमान महासचिव, विशेष गरी अत्यन्तै समाजसेवी व्यक्तित्व मगर लाफा ग्रुपको पनि सदस्य हुनुहुन्छ हाम्रो निलम थापा दिदीलाई पनि सम्झन चाहन्छु। त्यसै गरी हाम्रो सबिन बाबु मगर भाइ, सबिन बाबु मगर जो जापानमा हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ। त्यस्तै गरी हाम्रो मिना गाहा मगर, भत्तिसारा राणा मगर, त्यस्तै गरी पदम थापा मगर, सबै सहयोगी मनहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद अनि आभार प्रकट गर्दै यति बेला म केही कुराहरू हाम्रो शिशिर भाइसँग गर्न चाहन्छु। शिशिर भाइ, कस्तो भइरहेछ अहिले चाहिँ?
हजुर। अहिले ठिकै छ, ठिकै भइरहेको।
हजुर, डायलिसिस गरिराख्नु भएको छ?
हजुर।
हप्तामा 2 पटक डायलिसिस गर्नुपर्छ हो?
हजुर।
हजुर, जस्तै केही दिन अगाडि हामीले तपाईँलाई भेट्न आएका थियौँ होइन, अनि तपाईँसँग एउटा सानो केही भिडियोहरू बनायौँ हामीले होइन, हाम्रो दर्शकहरूलाई चाहिँ देखाउनको लागि शिशिर भाइको एउटा समस्या होइन, हाम्रो पनि समस्या हो होइन, हामीले पनि एउटा अभियान चलाइदिनुपर्छ, एउटा पहल गरिदिनुपर्छ भनेर हामीले चाहिँ सानो भिडियो बनाएका थियौँ र सो भिडियो पश्चात हामीले एउटा अभियान पनि सुरु गऱ्यौँ र सो रकम आज हामीले हस्तान्तरण गर्दैछौँ।
हजुर। हजुर।
जसले तपाईँको यो उपचारको लागि भनेर सहयोग गर्नुभयो होइन, 31,111 रुपियाँ सहयोग गर्नुभयो, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। हजुर। उहाँहरूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद है। अब यस्तो समस्या पऱ्यो होइन, तपाईँहरूले अब सहयोग गरिदिनु भएको छ, धेरै आभारी छु भन्न चाहन्छु।
हजुर। हजुर,
अब त्यस्तै अब।
जे होस्, अब जसले सहयोग गर्नुभयो यहाँहरूप्रति सबैप्रति आभारी प्रकट गर्न चाहनुहुन्छ।
हजुर। हजुर। हजुर।
र जस्तै अब तपाईँले अस्ति पनि भन्नुभएको थियो, नर्मल्ली पनि हस्पिटलमा होइन किडनी ट्रान्सप्लान्ट प्रोसेसमा जाँदाखेरि आफन्तले दिँदाखेरि पनि 9-10 लाख रुपियाँ त हस्पिटलमै मात्रै खर्च हुन्छ भन्ने कुरा भएको थियो होइन।
हजुर। हजुर। हजुर।
जस्तै हामीले केही थोरै रकम हामीले हाम्रो तर्फबाट पनि अभियान चलाएर ल्याएर दियौँ।
हजुर।
यसरी अरू अभियानकर्ताहरू होइन, अब समाजसेवी व्यक्तित्वहरूले चाहिँ के गरिराख्नु भएको छ, तपाईँलाई सहयोगहरू कतिको आइराखेको छ, अनि तपाईँको जुन खर्च होइन अब पुग्नको लागि कतिको सजिलो गाह्रो के छ?
अब दमौलीतिर अब चलाइरहेको रहेछ मेरो आफन्तहरूले एउटा अभियान, त्यहाँबाट अलिअलि आइरहेछ।
हजुर हजुर, मतलब योभन्दा जस्तै हो हामीले पनि सामाजिक सञ्जालहरूतिर देखिरहेको थियौँ होइन, अब सहयोगहरू उठाइराखेको छ, धेरै थोरै भए तापनि शिशिर भाइको किडनी ट्रान्सप्लान्ट प्रोसेसको लागि सहज होस् भनेर केही अभियानहरू चलाइरहेको हामीले पनि देख्यौँ र हामीले पनि चलायौँ होइन।
अनि साथीहरूले पनि अलिअलि गरिरहेछ योभन्दा अगाडि नि। हजुर। हजुर, गाउँतिर गरिरहेछ। हजुर। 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 हजुर।
जस्तै आज हामीले जुन हामीसँग उठेको रकम ल्याएर दिँदै गर्दाखेरि योभन्दा अगाडि अरू कसैले ल्याएर दियो कि नै?
हजुर। अहिलेसम्म त्यस्तो दिएको छैन।
हजुर
जस्तै अब उता अभियान चलाएको रहेछ, उताबाट अब हजुरहरू जस्तो पत्रकार आउनु भएको छैन, हजुरहरू पनि फर्स्ट हो।
हजुर हजुर
अरू अभियान चलाउनेहरू चाहिँ अब कोही विदेशबाट खातामा पठाइदिएछ,
हजुर,
कोही त्यता उठाएर खातामा पठाइदिएछ,
ए डाइरेक्टली तपाईँको खातामा पनि कलेक्सन भइराखेको छ हो केही रकमहरू चाहिँ?
भइरहेको छ। हजुर, उताबाट। हजुर।
हजुर, अब तपाईँले अस्ति पनि भन्नुभएको थियो 9-10 लाख रुपियाँ थोरैमा खर्च लाग्छ, त्यस पछाडि फेरि यतातिर अब मम्मीले चाहिँ दिने होइन मिल्छ कि बुवा मम्मीको चाहिँ चेक गर्दै हुनुहुन्छ भन्ने कुरा गर्नुभयो।
बुवा मम्मीको अब चेक हुँदैछ अब। हजुर।
अस्ति हामीले बाबा मम्मीलाई पनि भेट्यौँ होइन, अनि अहिले चाहिँ अब गाउँ फर्किनु भएको रहेछ होइन, अब कहिले आउनुहुन्छ बाबा मम्मी?
हजुर। हजुर। अब यो दसैँ मानेपछि दसैँको र तिहारको बिचमा आऊ भनेर भन्नुभएको डक्टरले।
हजुर हजुर,
अब त्यही 25 गतितिर चैत के अरे कार्तिकको 25 गतितिर आउनुहुन्छ होला।
भनेपछि दसैँ र तिहारको बिचतिर आउनुहुन्छ अनि त्यस पछाडि डाक्टरले चाहिँ प्रोसेस गर्नुहुन्छ।
हजुर। हजुर।
अब जस्तै अब त्यत्रो रकम होइन अब खर्च गर्नुपर्छ तपाईँको ट्रान्सप्लान्ट प्रोसेसमा होइन, अनि त्यति बेलासम्ममा त्यो पैसा पुग्ला?
खै मामाहरूले अब जे होस् हौसला माया होइन दिनुभएको छ, तिमी नआत्तिऊ हामी गर्छौँ भनेर भएको छ, गरिदिनु भएको भनिदिनु भएको भनेको छ।
हजुर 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 हजुर
त्यसैले अलिकति हौसला नि के अरे मनमा त्यस्तो चिन्ता चिन्तन खासै छैन, सपोर्ट पाइरहेको छ क्या सबैतिर, ठिकै छ।
हजुर, त्यही भएर पनि होला तपाईँलाई अस्ति भेट्दा भन्दा आज अझै फ्रेस देखेको छ होइन, आज अलि फ्रेसमा हुनुहुन्छ।
हजुर। अलिकति ज्यान नि आज अलि सन्चो छ। कहिले कहिले अलि प्रेसर लो भयो भने के के गडबड भयो भने अलिकति हुन्छ क्या त्यो।
हजुर, पछिल्लो समय डायलिसिस कहिले गर्नुभयो?
हिजो गरेको।
हिजो मात्रै गर्नुभयो।
हजुर।
अब कहिले जानुपर्छ?
भोलि।
भोलि जानुपर्छ। भनेपछि एक दिन दुई दिन बिराएरै जानुपर्छ हो?
हिजो अस्ति हप्तामा दुईचोटि हो कि 2-3 दिन बिराएर त्यस्तै।
हप्तामा ए 2-3 दिन बिराएर चाहिँ डायलिसिस गर्नुपर्छ।
हजुर हजुर
अहिले चाहिँ प्राइभेटमा गराइराख्नु भएको छ होइन?
हजुर। अब फ्री डायलिसिसको लागि यता एकजना सरले मिलाइदिनु दिन्छु भनेर भन्नुभएको छ है।
हजुर हजुर।
अब गर्दैछ, अहिलेसम्म त पैसा लागिरहेछ।
तर अहिले जस्तै तपाईँ हिजो गएर आउनुभयो होइन, एकचोटिमा कति खर्च भयो?
हजुर, एकचोटिमा 5,000 जति खर्च हुन्छ होला।
एकचोटिमा 5,000, दुईचोटि हप्तामा 10,000 रुपियाँ जाने भयो होइन?
हजुर हुन्छ हुन्छ।
भनेपछि 10 चौको 40 भनेपछि एक महिनामै तपाईँको त धन्न धन्न 40,000 खर्च हुन्छ है डायलिसिस।
हजुर, त्यति जान्छ, त्योभन्दा पनि बढी जान सक्छ। के के भन्छ अरू औषधि सुई महँगो हुन्छ अरे रहेछ के अरे, रगत बढाउने सुई के के हो
अझै बढी जान्छ। हजुर हजुर।
त्यसलाई अलिक महँगो पर्दो रहेछ क्या।
केही कुराहरू त हामीले अस्तिको भेटघाटमा पनि कुराकानी गरेका थियौँ होइन, र आज यो हामीसँग सङ्कलन भएको रकम लिएर आउँदाखेरि होइन यसो थोरै केही कुरा गरौँ भनेर मात्रै हो, तर फेरि आज भाइलाई अलिकति फ्रेस पनि देखियो होइन।
हजुर हजुर
अब जस्तै अब यो बिरामी हुन्छ भन्ने कुरा त अब कसलाई थाहा के अरे कसलाई के थाहा हुन्छ र एक्कासी हुने कुरा हो होइन।
हजुर।
यति बेला तपाईँलाई यस्तो पऱ्यो, भोलि अरूलाई पर्न सक्छ होइन। त्यो हुनाले पनि यो दुःखमा सुखमा हामी सबैजना मिलेर चाहिँ यो दुःख सुख बाँड्नुपर्छ भन्ने हिसाबले मगर लाफा ग्रुपले पनि एउटा अभियान चलायो। विशेष गरी हाम्रो मगर लाफा ग्रुपको संस्थापक हाम्रो विनोद श्रीष मगर लगायत सम्पूर्ण टिमलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ।
हजुर।
यो भन्दा पनि पहिला नि गर्नुभएको रहेछ, अहिले मलाई नि गर्नुभयो, मलाई एकदम खुसी लागिरहेछ।
हजुर।
अझै यस्तै काम अरूलाई नि गर्दै जानु होला होइन।
हजुर हजुर
यही नै अब मेरो कुरा है।
हजुर।
अब
र तपाईँ जस्तै भोलि अब ट्रान्सप्लान्ट गरिसके पछाडि होइन अब अलिकति स्वस्थ हुनुहोला होइन, अनि त्यस पछाडि चाहिँ तपाईँको सोच तपाईँको विचार चाहिँ के छ?
हजुर हजुर। विचार त अब गाउँमै केही अब के अरे अब समाजसेवातिरै लाग्ने विचार नै हो होइन। अब
तर अब ज्यानले साथ दिनु पर्यो होइन, ज्यानले कतिको साथ दिन्छ होइन।
ज्यानले अब साथले पनि दिएन, गर्दै गइरहेको थियो।
अब हजुर।
अब बिचमा 81 बिरामी भइहाल्यो। अब सबै कुरा अब यस्तै भइरहेछ। अब अहिले एकदम गाह्रो भइसक्यो कि।
घर परिवार पनि चलाउनु पर्यो होइन। हजुर।
अब
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा मेरो वाइफ अनि एकजना छोरी, बुवा आमा त गाउँमै हुनुहुन्छ।
ए हजुर।
अहिले चाहिँ हामी तिनजना।
ए ए ए भने पछाडि छोरी, तपाईँको श्रीमती र तपाईँ चाहिँ यहाँ काठमाडौँमा हुनुहुन्छ र बाबा मम्मी चाहिँ अस्ति चाहिँ काठमाडौँमा आउनुभएको थियो, अहिले गाउँमा जानुभयो।
हजुर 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 हजुर। आउनुभएको थियो, अहिले फेरि गाउँ जानुभएको। हजुर, फेरि आउनुहुन्छ।
अब दसैँ मनाएर तपाईँको प्रोसेसको लागि फेरि फर्किनुहुन्छ हो।
हजुर
ल, यहाँको शीघ्र स्वास्थ्य लाभको कामना होइन।
हजुर
अब हामीले चाहिँ खास कार्तिक 5 गतेसम्म भनेका थियौँ होइन, तैपनि यो दसैँको कारणले गर्दाखेरि र यो कोरोनाको महामारीको कारणले गर्दाखेरि पनि होइन धेरै बेरसम्म नराखौँ, किनभने मान्छे व्यस्त हुन्छ र यति बेला त्यति धेरै अभियान चलाउने खालको परिस्थिति माहौल पनि छैन भनेर हामीले आज यो असोजको 28 गते होइन आज यहाँसम्म आइपुगेको छ।
हजुर हजुर हजुर
28 असोजको 29 गते हो क्यारे आज होइन, आज 29 गते यहाँ आएका छौँ र हामीले सक्दो कोसिस गऱ्यौँ।
हजुर
हामीले आज मगर लाफा ग्रुपको यो एउटा अभियानबाट 31,111 रुपियाँ सङ्कलन भएको छ। यो रकम चाहिँ तपाईँको जुन उपचारमा खर्च गर्नुहोला र यहाँलाई छिट्टै निको भएको र होइन अब तपाईँको आफ्नो घर परिवारसँगै समाजमा राम्रोसँग काम गरेको देख्न पाऊँ।
हजुर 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 हजुर
यहाँलाई हाम्रो शीघ्र स्वास्थ्य लाभको कामना छ भाइ।
हजुर, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो हाम्रो श्री थापा मगर शिशिर भाइ, जो तनहुँ जिल्ला रिसिङ गाउँपालिका वडा नम्बर 6 ज्वाला सन्नेसी टार निवासी हुनुहुन्छ र पछिल्लो समय काठमाडौँ बस्दै आउनु भएको छ। भाइको चाहिँ केही समय अगाडिदेखि नै दुईवटै किडनीमा प्रब्लम आइसके पछाडि यति बेला चाहिँ उहाँ डायलिसिस गरिराख्नु भएको छ र उहाँको चाहिँ अब ट्रान्सप्लान्ट प्रोसेसमा पनि हुनुहुन्छ। त्यसैले पनि हामीले एउटा सानो अभियान सुरुवात गरेर आज हामीले हाम्रो शिशिर थापा भाइलाई 31,111 रुपियाँ बुझाएका छौँ। सो पैसा होइन अब त्यो त्यति ठुलो रकम त होइन, तैपनि यहाँले जुन उपचार गर्दै गर्दाखेरि धेरै थोरै भए पनि मिसाओस् भनेर हामीले चाहिँ यो रकम ल्याएर बुझाएका छौँ। यहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हामीसँग केही फेरि पनि भोलिका दिनहरूमा केही रकमहरू उठ्यो भने हामी प्रत्यक्ष रूपमै आएर पनि दिउँला अथवा शिशिर भाइको पनि आफ्नै खाता रहेको छ, हामीले सो खातामा पनि पैसा हालिदिन सक्छौँ। त्यसैले पनि जसले यति बेला यो मगर लाफा अनलाइन टिभीको माध्यमबाट यो भिडियो हेरेर बसिराख्नु भएको छ, यहाँहरू सबैलाई हाम्रो अनुरोध छ, शिशिर भाइलाई चाहिँ यहाँहरूले सक्दो धेरै थोरै जति सकिन्छ सक्दो सहयोग गर्नुहोला र शिशिर भाइलाई चाहिँ एउटा नयाँ जीवन दिनुहोला भन्दै अर्को भिडियोमा यहाँहरूमाझ भेट हुने बाचा गर्दै आजको यो बसाइँबाट म पदम थापा मगर, त्यस्तै गरी हाम्रो शिशिर भाइ, त्यस्तै गरी क्यामेरामा रहनुभयो हाम्रो सन्देश सापकोटाजी, त्यसै गरी हाम्रो मिना गाहा मगरजी, त्यसै गरी हाम्रो शिशिर भाइको श्रीमती हुनुहुन्छ, धर्मपत्नी हुनुहुन्छ। यहाँहरू सबैलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दै आजलाई पनि बिदा हुन चाहन्छौँ। नमस्कार, झोरले।